म अहिले काठमाडौँको भृकुटीमण्डपमा उभिएको छु। यहाँ नेपाली कम्युनिस्ट पार्टीले आयोजना गरेको एकताको सन्देश सभामा हजारौं कार्यकर्ता सहभागी भएका छन्। प्रचण्ड, माधव कुमार नेपाल सहित शीर्ष नेताहरू एउटै मञ्चमा देखिँदा वाम शक्ति अझै सङ्गठित भएको देखिन्छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले शनिबार काठमाडौँको भृकुटीमण्डपमा एकता सन्देश सभा आयोजना गर्दै शक्ति प्रदर्शन गरेको छ। राजधानीका विभिन्न स्थानहरू सुन्दरा, शान्तिवाटिका लगायतबाट र्याली निकालेर सभास्थलमा हजारौं समर्थक जुटेका थिए। सभा नेकपाको बागमती प्रदेश कमिटी सम्पर्क समन्वय र विशेष प्रदेश कमिटीको आयोजनामा भएको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव नेपाल, नेताहरू झलनाथ खनाल र वामदेव गौतम लगायत शीर्ष नेताहरूले सभा सम्बोधन गरेका थिए। कार्तिक 19 गते नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10वटा घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। त्यसयता सातै प्रदेशमा एकता सन्देश सभा आयोजना भइसकेको छ। मङ्सिर 12 देखि 20 गतेसम्म पार्टीले सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, कोशी, कर्णाली, मधेस प्रदेशमा पनि यस्ता सभाहरू गरिसकेको छ। सभामा सम्बोधन गर्दै दाहालले छरिएर रहेका सबै कम्युनिस्ट शक्तिहरूलाई एउटै केन्द्रमा ल्याउने सङ्कल्प गरेका छन्। एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले 16वटा कम्युनिस्ट घटकहरू एकजुट भइसकेको र यो प्रक्रिया अझै विस्तार हुने दावी गरे। सहमति, सहकार्य र एकताकै जगमा समाजवादको यात्रा सफल हुने भन्दै उनले आफ्नो पार्टीले नै यो ऐतिहासिक अभियानको नेतृत्व गर्ने बताए। दाहालले पछिल्लो समय सडकमा आएका जेनजी पुस्ताका मागहरूलाई आफ्नो पार्टीले उच्च प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाए। नयाँ पुस्ताको चाहना र भावनालाई समेटेरै मात्र समाजवादको लक्ष्य पुग्न सकिने विश्वास उनले व्यक्त गरे। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक माधव नेपालले आफूहरूलाई विश्वास गरेर आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिन आग्रह गरेका छन्। काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै आफूहरूले देशभक्तिको भावनालाई ध्यानमा राखेर नै भूमिका खेल्दै आइरहेको बताए। उनले जेनजीहरूले अघि सारेको मागलाई आफूहरूले जायज ठानेर समर्थन गरेको पनि बताए। हजारौं जेनजी पुस्ताहरू पार्टीमा प्रवेश गरिरहेको जिकिर गरे। कार्यकर्ताहरूले भने पार्टी एकजुट भएर गरिब सर्वहारा वर्गको पक्षमा अघि बढ्नुपर्ने आवश्यकता रहेको बताए। सभामा सहभागीहरूले कम्युनिस्ट पार्टीको नेतृत्वलाई स्वीकार गरी समाजवादको लक्ष्यतर्फ अघि बढ्ने सङ्कल्प गरे।
यो देशमा जति तमाम पार्टीहरू छन्, यी तमाम पार्टीहरू एक भएर कम्युनिस्टको व्यवस्थालाई चाहिँ सुशासन कायम गरेर कम्युनिस्टको व्यवस्थालाई चाहिँ एकताबद्ध सरकारमा चाहिँ जानुपर्छ भन्ने हाम्रो ठुलो मान्यता हो।
नेपालमा देख्ने सबैले नेपालमा आफ्नो भविष्य सुरक्षित भएको, सबैले आफ्नो भविष्य नेपालमा देख्न पाउने नेपाल निर्माण गर्न आजको आवश्यकता हो। मलाई जेनजी आन्दोलनको एउटा हामीले भनिरहेछौँ, जेनजी आन्दोलन वैदेशिक शक्तिहरूको घुसपैठ थियो, तर त्यसमा जनताको आक्रोश पनि थियो, युवाको आक्रोश पनि।
यसमा गरिब दुखी सबै चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी भनेको यो कम्युनिस्ट नै हो। अरू पार्टीले चाहिँ केही गर्न सक्दैन। यी अरू चाहिँ सबै साम्राज्यवादी पार्टी भन्ने चाहिँ प्रष्ट रूपमा देखिसक्यो।
सन्देश सभाबाट आम नेपाली जनतालाई एउटा नयाँ खालको हैन, एउटा पार्टीले नयाँ नयाँ खालको भिजन ल्याएर यो देशमा आमूल परिवर्तन गरेर सुशासन र समृद्धिको निम्ति यो पार्टीले काम गर्छ भन्ने कुराको सन्देश हो।
को नारा बोकी, साम्यवादको नारा बोकी समाजवादमा लम्किँदै जुटौँ हामी सबै क्रान्तिकारी सारा पूर्व पश्चिम।
नेपाली जनतालाई अहिले जेनजी विद्रोह भयो, जुन जेनजी विद्रोह भयो, जेनजी विद्रोहबाट जुन खालको माग चाहिँ हैन जेनजीहरूले उठाएका थिए, त्यो मागलाई परिपूर्ति गर्नको निम्ति नै यसको अर्थ छ।
हुसेन मियाले त्यहाँ दिनुभएको छ अरे हुसेन मिया।
त्यो कारणले चाहिँ यो सन्देश सभाले देशव्यापी रूपमा 6वटा प्रदेशमा चाहिँ व्यापक रूपमा चाहिँ सन्देश सभा चाहिँ सम्पन्न गरिसकेको र यो सन्देश सभा चाहिँ अन्तिम र यो चाहिँ तपाईँको चाहिँ व्यापक यहाँ चाहिँ मान्छे अट्ने नअट्नेसम्मको चाहिँ स्थिति छ।
सभाका कारण काठमाडौँको भृकुटीमण्डप वरिपरिका मुख्य मार्गहरूमा सवारी आवागमन प्रभावित भएको थियो। माइतीघरदेखि भद्रकाली हुँदै टुटखेल हुँदै सभास्थलसम्मको र्यालीले ट्राफिक डाइभर्सन आवश्यक बनाएको थियो। पद्मोदय मोड र सभागृह चोकबाट सवारी मार्ग डाइभर्ट गरिएको थियो। भृकुटीमण्डपमा देखिएको यो शक्ति प्रदर्शनले नेकपाको सङ्गठनात्मक क्षमता र नयाँ पुस्ताप्रति दायित्वको सन्देश स्पष्ट पारेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा भएको जनयुद्ध र जनआन्दोलनले निर्माण गरेको सङ्घीयताको कारणले हो।
भृकुटीमण्डपमा देखिएको यो दृश्य वाम राजनीतिका लागि मनोवैज्ञानिक रूपमा महत्त्वपूर्ण मानिएको छ। विगतमा विभाजनपछि कमजोर बन्दै गएको आरोप लाग्दै आएको वाम शक्ति अहिले सङ्ख्याबाट बलियो भएको आफूलाई परिणत गर्दैछ।
हर्कजीले थाहा पाउनुपर्छ, नारा लाउँदै देशभरि हिँड्न पाउने व्यवस्था ल्याएको, सङ्घीय व्यवस्था ल्याउने पिता।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।